सम्पूर्णलाई स्वागत छ आजको यस नयाँ भिडियोमा। आजको भिडियोमा एसी रिलेटेड 2081 को हामीले म्याथको चाहिँ एउटा कन्सेप्चुअल क्वेसन लिएर आएका छौँ है, जो चाहिँ हरेक पटक चाहिँ दोहोरिएर आइरहेको छ। सायद म भन्छु, यति भन्न चाहेँ, यो कन्सेप्ट लगाएर तपाईँलाई एसीमा एउटा क्वेसन त पक्का सोध्छ, एउटा क्वेसन त पक्का सोध्छ है त। यति कुरा बुझ्नुहोस्। त्यो क्वेसन 3 मार्क्सको हुन्छ, 3 मार्क्सको त्यो क्वेसन हुन्छ। त्यसैले यो कन्सेप्ट तपाईँले एकदम राम्रोसँग बुझ्नुहोस्। सायद यही मैले अहिले यहाँ सल्भ गराउन थालेको क्वेसन नपर्ला, तर यो भिडियो, यो जुन क्वेसन म सल्भ गर्छु त्यसलाई बुझ्नुहोस्। त्यो बुझिसकेपछि तपाईँले योसँग रिलेटेड जस्तोसुकै न्युमेरिकल पनि तपाईँले सल्भ गर्न सक्नुहुन्छ है त। त्यसैले यो हिसाबलाई राम्रोसँग हेर्नुहोस् है। त्यसपछि चाहिँ यससँग सम्बन्धित अरू न्युमेरिकलहरू पनि तपाईँले आफै सेल्फ प्र्याक्टिस गर्न सक्नुहुन्छ है। अब म ढिला नगरिकन भिडियोतर्फ लागेँ। म पहिला यहाँ क्वेसन सार्न जाएँ। क्वेसनमा के भनेको छ भन्दाखेरि,
र यहाँ भन्यो 7को पावर एक्स प्लस 7को पावर माइनस एक्स is equal to 7 सिङ्गो 1 अपन 7 चाहिँ के भन्यो हामीलाई यो प्रुभ गर्न भन्यो, जहाँबाट हामीले के गर्ने, यो यक्सको भ्यालु पत्ता लगाउने हो, यो यक्सको भ्यालु पत्ता लगाउने। अब हामीले यत्तिकै सामान्य रूपमा जस्तै यो सम्बन्धी हिसाबहरू अरू गर्छौँ नि त, त्यो गरेपछि चाहिँ हामी जान सक्दैनौँ हो, हामी जान सक्दैनौँ। यसको लागि एउटा मेथड छ। फर्स्ट अफ अल हामीले पहिला चाहिँ यसलाई सल्भ हुने जस्तो गरेर एउटा इक्वेसन जस्तो बनाऊँ है त। यो 7को पावर यक्सलाई 7को पावर यक्स नै राखौँ, 7को पावर यक्स प्लस 7को पावर माइनस एक्स छ नि त, यसलाई हामीले यो गर्न मिल्छ कि नै? ल भन्नुहोस् तपाईँ आफै नै, यो गर्न मिल्छ कि नै? मिल्छ कि नै? मजासँग मिल्छ किन भन्दा माथिको यो माइनसको यक्स अपनमा जाँदा 7को पावर यक्स हुन जान्छ। अब यो is equal to तपाईँलाई थाहा छ 7 7 जा 49 प्लस 1 50 अपन 7 हो, यो 50 अपन 7 भयो। अब यहाँबाट हामी के अगाडि बढ्न सक्छौँ त? आफैले हेर्नुहोस्, अगाडि बढ्न सक्छौँ? यहाँबाट हामी त्यत्तिकै सामान्य रूपमा अगाडि बढ्न सक्दैनौँ। त्यसैले लेट गर्नुपर्छ। हामीले के लेट गर्नुपर्छ? लेट 7को power x is equal to ABC, अब तपाईँले कुनै जे पनि लेट गर्न सक्नुभयो है त, त्यो लेट गर्नुपर्छ। अब यो लेट गरिसकेपछि हाम्रो के बन्न जान्छ त? ल यो इक्वेसनलाई ठ्याक्क बनाउँ त हो। 7को पावर यक्स भनेको के हो? 7को पावर यक्स भनेको ए हो। भनेपछि यो 7को पावर यक्स छ नि, त्यसलाई हामीले के पार्न लेख्न पाइयो? ए लेख्न पाइयो, मजासँग पाइयो। ए प्लस यो 1 अपन 7को पावर यक्स छ, यसको लागि 1 अपन ए लेख्न पाइयो, is equal to कति छ? 50 अपन 7 छ हो, 50 अपन 7 छ हो। यो त सामान्य रूपमा भइहाल्यो। अब हामीले ए इन्टु ए के हुने भयो त? ए स्क्वायर प्लस हो 1 छँदैछ, अपनमा के ए हुने भयो, is equal to 50 upon के 7 हुने भयो हो। अब यहाँबाट के हुन्छ? यो यता आउँछ, यो यता आउँछ हो, मल्टिप्लाईमा जान्छ, यो अपनमा भएको यता गर्दा क्रस मल्टिप्लाई हुन जाने भयो यहाँ। अथवा अर यहाँ के हुने भयो भन्दाखेरि अनि के हुने भयो? 7 ए स्क्वायर हुने भयो, 7 ए स्क्वायर प्लस के 7 हुने भयो, is equal to 50 ए हुने भयो, 50 ए हुने भयो हो। अब अरू के हुने भयो भन्दाखेरि 7 ए स्क्वायर हो माइनस 50 ए प्लस के 7 is equal to 0 छ हो। अब यहाँबाट के हुन्छ भन्दाखेरि हाम्रो यहाँबाट केही मिल्न सक्छ, हामीले यहाँलाई यसलाई अब के गर्नु, फ्याक्टर के अरे अब मल्टिप्लाईको फर्ममा लैजान सक्छौँ, यसलाई अझै फ्याक्टराइज गर्न सक्छौँ। त्यसको लागि के गर्न सक्छौँ हामीले? 7 7 जा 49, अनि के जोड्दा चाहिँ हाम्रो कति हुनु पऱ्यो? 50 हुनु पऱ्यो। त्यो भनेको 49 इन्टु 1 भनेको के 49 हुने भयो, 7 7 जा प्लस 1 50 भनेपछि यसलाई हामीले यसरी तोड्न सक्छौँ। और 7 ए स्क्वायर हो माइनस कति 49 ए हो के अनि माइनस ए हो प्लस 7 के 7 is equal to 0 हुने भयो हो। यो त तपाईँले बुझ्नुभयो सामान्य रूपमा। अब यो 7बाट के कमन आउँछ भन्दाखेरि 7 ए यहाँबाट कमन आउँछ हो, 7 ए कमन आउँछ, अनि यहाँ के हुने हो? ए माइनस 7 हुने भयो हो, भयो। अनि यहाँबाट माइनस 1 कमन लियौँ हामीले, यहाँ माइनस 1 लिँदा के हुने भयो? ए माइनस 7 हुने भयो, is equal to 0 हो। अब यहाँबाट सरासर के हुने भयो भन्दाखेरि अब यो ए माइनस 7 यहाँ दुवैतर्फबाट कमन आयो, ए माइनस 7। अब बाँकी रहेको हाम्रो रिमेनिङ पार्ट के छ त? 7 ए माइनस 1 is equal to 0 हो। अब आइदर के हुने भयो त? आइदर ए माइनस 7 हो, आइदर के हुने भयो? A minus 7 is equal to 0, A is equal to 7। अनि अर के हुने भयो त हाम्रो? अरमा हुने भयो अनि 7 A minus 1 is equal to 0 हो, अनि 7 ए is equal to कति? 1, A is equal to 1 by 7 हो, 1 बाई 7। अब तपाईँले जुन अब हामीले ए को भ्यालु त निकाल्यो, ए को भ्यालु कति हुँदो रहेछ? 1 बाई 7। अब हामीले यहाँ माथि के मानेका छौँ त?
हो। अब हामीले यहाँ माथि के मानेका छौँ? सेभेनको power x is equal to a मानेका हौँ कि नै? यो हो, यो माथि मानेको मलाई भ्यालु पुट गर्ने हो। भ्यालु पुट गर्दा के हुने भयो? अब हाम्रो के छ? सेभेनको पावर यक्स हो, सेभेनको power x is equal to त हामीले ए मानेका छौँ। सेभेनको power x is equal to a भनेको हामीले एकपटक यो राखेर हेरौँ है त, सेभेन अनि सेभेनको power x is equal to सेभेनको power one हुने भयो हो। यक्स is equal to कति हुने भयो त? वान हुने भयो। अनि आरको भ्यालु पनि आउँछ त्यसमा भन्दा दुईवटा भ्यालु छन्। आरको छ सेभेनको पावर यक्स हो is equal to one upon seven गरौँ है त हो। अब गएर सेभेनको power x is equal to one upon सेभेनलाई हामीले यसो गर्न मिल्छ, कसो गर्न मिल्छ कि नै? सेभेनको पावर माइनस वान गर्न मिल्छ, मजासँग मिल्छ। यक्सको भ्यालु कति हुने भयो त? Minus one. त्यसकारण अब हामीले सल्भ गरेर के निकाल्यौँ? यक्स is equal to के प्लस माइनस वान हो, प्लस माइनस वान। ल, धेरै धेरै धन्यवाद यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभयो। अनि यस्तै हामीले एसी रिलेटेड भिडियोहरू, यस्तै कन्सेप्चुअल क्वेसनहरू अब लिएर आइराख्नेछौँ। त्यसैले हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला है, भिडियोलाई पनि लाइक गर्नु होला है। तपाईँको एउटा लाइकको मलाई धेरै खाँचो छ।